हेरौँ त, हनुमानजीले लङ्का जलाएर आउनुभयो, सीताको सन्देश लिएर आउनुभयो। भगवती जानकीजी सकुशल अशोक वाटिकामा सिंसबा वृक्षका फेदमा भइबक्सिन्छ। शर्माहरूले त्रिजटा आदिले सुरक्षा गरेका छन्। अब त्यहाँ चाँडै जाऊँ भन्दैछन् त यिनीहरूले, तिमीले लङ्का जलाएको भएर। होइन होइन प्रभु, यिनीहरूले भने पनि विद्वानहरूले के भन्छन्? जनकात्मजाय शोक बनिम आदाय भन्छन्। सीताजीको शोकको सन्ताप लगाएर लङ्का जलायो भन्छन्, मैले जलाएको होइन। लङ्का जल्यो जल्नलाई सीताको सन्तापले लङ्का जल्यो। लङ्का जल्यो प्रभु, मेरा रामजीको प्रतापले लङ्का जल्यो। लङ्का जल्यो प्रभु, यिनी आँखाले देखे, लङ्का विभीषणको जापले जल्यो। लङ्का जल्यो प्रभु, यिनी आँखाले देखे, लङ्का जलाउनलाई अलिअलि मेरा बापले गुण लगाउनु भयो, मेरा बापले जल्यो भनेको बस वायुको झोकाले जताततै आगाका लपट गएर चाँडै जल्यो। त्यस हुनाले लङ्का जल्यो मेरो बापले जल्यो, लङ्का जल्यो रावणको पापले जल्यो, लङ्का जल्यो सीताको सन्तापले, लङ्का जल्यो विभीषणको जापले, लङ्का जल्यो रामको प्रतापले, लङ्का जल्यो रावणको पापले, लङ्का जल्यो मेरो बापले। बस दासले त केही पनि गरेन है। अशोक बन्हिम जनकात्मजा सजिलै 100 योजन समुद्रको जललाई पार गरेर सजिलै लङ्कामा पुगेर जसले सीताको शोकाग्निलाई लिएर तेनैव लङ्काम ददाह, त्यही सीताको शोकाग्निले लङ्का जलाइबक्स्यो। सीताको शोकाग्निद्वारा लङ्का जल्यो। त्यस्ता तम आञ्जनेयम, त्यस्ता अञ्जनी नन्दन हनुमानजीलाई प्राञ्जली नमामि, हात जोडेर नमस्कार। आज यहीँ राखौँ कि 12:45 हुन थाल्यो।